सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। तपाईहरूलाई स्वागत छ हाम्रो यस नेपाल बालसंगती सेवकाईमा। विशेष गरी हामीले नेपालको बालसंगती सञ्चालन गर्नुहुने शिक्षकहरूको लागि बाइबलमा आधारित रहेर पुस्तकहरू तयार पारिरहेका छौँ। यसमा तपाईहरूको लागि प्रत्येक हप्ताको बालसंगतीमा सिकाउनु पर्ने बाइबलको खण्डहरू र पाठहरू राख्नेछौँ, जसद्वारा तपाईहरूले आफ्नो बाल सङ्गतिमा यसलाई पढेर वा सुनाएर पनि भाइबहिनीहरूलाई सिक्न वा सिकाउन सक्नुहुन्छ।
यस हप्ताको पृष्ठपोषण यूहन्ना 3:16 देखि 21 सम्म रहेको छ, जसमा आजको मुख्य खण्ड यूहन्ना 3:16 छ, जहाँ यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यदि हामी कोही येशू ख्रीष्टमा विश्वास गर्दछौँ भने त्यस मानिस नाश हुँदैन र अनन्त जीवन पनि पाउँछ। तर जसले येशू ख्रीष्टलाई विश्वास गर्दैन त्यस मानिस नाश हुन्छ र अनन्त जीवन पनि पाउँदैन। त्यसको साथसाथै 18 पदमा पनि यसरी लेखेको छ, जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। यस पदमा जसले येशू ख्रीष्टमा विश्वास गर्छ वा गर्दैन तिनीहरूको जीवन कसरी फरक छ भनेर बताएको छ। त्यस कारणले विश्वास गर्नु भन्नाले चाहिँ के बुझिन्छ? सामान्य हिसाबमा विश्वास गर्नु भन्नाले अरू मानिसहरूले भनेको कुरामा सहमत हुनु हो। तर बाइबलमा विश्वासको बारेमा फरक तरिकाले बताएको छ। यूहन्ना 3:19 पदमा यसरी लेखेको छ, फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूका काम दुष्ट थिए। यस पदमा विश्वास गर्ने र विश्वास नगर्ने मानिसहरू बीच ज्योति र अन्धकारसँग तुलना गरिएको छ। त्यसो भएर विश्वासमा हामी आउँछौँ भने अवश्य नै ज्योतिमा पनि हिँड्छौँ। र यूहन्ना 3:21 पनि यसरी लेखेको छ, सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ र यसरी उसले गरेका कामहरू परमेश्वरमा गरेका हुन् भन्ने प्रश्न देखिन्छ। यस पदमा सत्य र ज्योतिलाई सम्बन्धमा देखाएको छ। त्यसकारण ज्योतिमा आउने मानिसहरूले सत्यमा अवश्य नै हिँड्ने गर्दछ। त्यसो भएर विश्वास चाहिँ सामान्य रूपमा अरू मानिसहरूले भनेको कुरामा सहमत हुनु मात्र नभएर हाम्रो जीवनबाट नै विश्वास प्रकट हुनु हो। यूहन्ना 3:16 पदलाई हेर्छौँ भने त्यहाँ परमेश्वरले संसारलाई गर्नुभएको प्रेमको बारेमा वर्णन गरेको हामी पाउँछौँ। तर जसले उहाँमाथि विश्वास गर्छ तिनीहरू नाश नहोस् र अनन्त जीवन पाओस्। परमेश्वरको प्रेम अगाप्ये छ। परमेश्वरको प्रेम मसँग अथवा हामीसँग हुनको लागि परमेश्वरमाथि विश्वास गर्नु पर्छ। परमेश्वरले येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। त्यसो भएर म येशू ख्रीष्टलाई विश्वास गर्छु। यो मात्र नभएर परमेश्वरले खोज्नु भएको विश्वास चाहिँ हामी ज्योतिमा रहनु हो। हामीले सोच्ने ज्योति बिहान हुँदा उज्यालो हुने, रात हुँदा अँधेरो हुने त्यस्तो खालको नभएर सत्यलाई पछ्याउने खालको ज्योति हो, जुन चाहिँ परमेश्वरले हामीबाट चाहनुहुन्छ। परमेश्वरले चाहनु भएको ज्योतिमा हिँड्ने मानिसको जीवनलाई विश्वासको जीवन भन्न सक्छौँ। विश्वासको जीवन जिउन त्यति सजिलो छैन। यूहन्ना 3:16 हामी नाश हुँदैन र अनन्त जीवन पाउँछ भनेर सामान्य हाम्रो विश्वासको धारणा बोकेका छौँ होला। तर विश्वासीहरूको जीवन कस्तो हुनुपर्छ भनेर परमेश्वरले यूहन्ना 3:17-21 पदद्वारा हामीलाई सिकाउनु भएको छ। हाम्रो विश्वास चाहिँ ज्योतिमा आएको र सत्य बाटोमा हिँडेको परमेश्वर चाहनुहुन्छ।
सबैलाई जय मसीह। तिमीहरूलाई कसको सबैभन्दा बढी माया लाग्छ? के तिमीहरूमध्ये कसैले भन्न सक्छ कि तिम्रो आमा बुवाले तिमीहरूलाई कति माया गर्नुहुन्छ? यूहन्ना 3:16 यसरी बताउँदछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले आफ्नो एकमात्र पुत्र हाम्रो लागि दिनुभयो, यो देखाउन कि हामी केवल उहाँको सृष्टि मात्र होइन, उहाँको पुत्र बराबर छौँ र हामीलाई पनि त्यति नै प्रेम गर्नुहुन्छ जति कुनै बुवाले उसको सन्तानलाई गर्दछ। येशूले त्यो अगाप्ये प्रेमलाई क्रुसमा आफैलाई अर्पण गरेर हाम्रो माझमा राख्नुभयो। अब हाम्रो पालो छ कि हामी त्यो प्रेम स्वीकारेर हाम्रो वरपरको छिमेकीहरूमा पुर्याउनु पर्दछ। संसार र स्वर्गलाई जोड्ने पुल। एका देशमा एउटा सानो सहर थियो। सहरमा एक बुवा र छोराको परिवार पनि थियो। बुवाले आफू र छोराको जीवन गुजाराका लागि सहरको रेल विभागमा काम गर्दथ्यो। दुवैले एकअर्कालाई असाध्यै प्रेम गर्थ्यो। बुवाले बिहानै खाना तयार गर्नुहुन्थ्यो र बुवा काममा र छोरा आफ्नो स्कुलमा अध्ययन गर्न जाने गर्दथ्यो। बुवाले रेल गुड्ने बाटोलाई नियन्त्रण गर्ने काम गर्दथ्यो। सहर पस्न अघि एउटा पुल थियो। नदीमा जहाज आउँदा पुललाई माथि उठाउनु पर्थ्यो। त्यसको लागि त्यहाँ धेरै ठुलो मेसिनहरू जडान गरिएको थियो। तर रेल आउने समयलाई ध्यान दिनु पर्दथ्यो, किनभने रेलको ब्रेक गाडीको जस्तो थिच्न साथ च्याप्पै लाग्दैन, किनकि रेल धेरै तीव्र गतिमा कुद्छ र झट्टै ब्रेक लगाएमा दुर्घटना हुने गर्दछ। त्यसैले रेललाई रोक्नु धेरै अघिबाटै ब्रेक लगाउनु पर्दछ र त्यसको लागि विशेष तालिम प्राप्त चालकहरूको आवश्यक पर्दछ। छुट्टीको समयमा प्राय छोरा बुवाको काम गर्ने ठाउँ नजिकको त्यही पुलमुनि खेल्ने गर्थ्यो। यसो गर्दा बुवाले पनि बेला बेलामा छोरालाई हेर्न पाउँथ्यो। एक दिन जब छोरा पुलको नजिक खेल्दै थियो तब पुलमा केही काम गर्नुपर्ने भएकोले बुवाले रेल आउने समयलाई मेसिनमा हेऱ्यो र रेल करिब 1 घन्टा पछि आउँदैछ भनी मेसिनले देखायो। यो देखेर बुवाले त्यो पुललाई माथि उठाएर काम गर्न थाल्नुभयो। मौसम धेरै चिसो भएर बुवाले कोठाको झ्याल थुन्नु भएको थियो। झ्यालबाट बाहिर हेर्न सके पनि आवाजहरू भने भित्र आउँदैनथ्यो। बुवा आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो। तब अचानक समयभन्दा अघि नै रेल त्यो बाटो हुँदै आयो। रेलको इन्जिनबाट उडेको धुवाले गर्दा छोराले रेल आउँदै गरेको थाहा पायो। ऊ जोड जोड बुवालाई आवाज गरेर पुललाई तल गर्न भन्यो, तर झ्याल बन्द भएकोले आवाज भित्र पुगेन। तब छोराले पुललाई तल गर्ने इमर्जेन्सी लिभर तान्न पुल नजिक गयो। जब उसले लिभर तान्नलाई खोज्यो, उसको लुगा त्यो मेसिनमा अड्क्यो। उता रेल धेरै नजिक आइसकेको थियो। रेलको चालकले जब टाढैबाट पुल माथि उठेको देख्यो, चालकले रेलको धेरै ठुलो हर्न बजायो। हर्नको आवाज बुवाको कोठाभित्र पनि सुन्यो। रेलको आवाज एकदमै तिखो र ठुलो थियो। बुवाले रेल छिट्टै आएको थाहा पायो। रेलमा धेरै यात्रुहरू थियो, जसमा कोही असल त कोही खराब, केही आज्ञाकारी त केही बेमानी, कोही प्रेमिलो त कोही दुष्ट। त्यहाँ हर किसिमको व्यक्तिहरू यात्रा गर्दै थिए। जब बुवाले पुल तल गर्ने स्विचलाई अन गर्न खोज्दा झ्यालबाट आफ्नो छोरा त्यो मेसिनमा अड्केको देख्यो। यदि बुवाले पुललाई तल गरेमा उसको छोरा त्यही मेसिनमा परेर मर्ने थियो। अर्कोतर्फ भने पुललाई तल नगरेमा रेलमा यात्रा गरिरहेको सयौं यात्रीहरू दुर्घटनामा परेर मर्नु पर्थ्यो। अब बुवाले गएर छोरालाई निकाल्ने समय नै थिएन। त्यसैले अब बुवाले कि छोरा कि यात्रु कुनै एकलाई चुनेर त्यसलाई बचाउनु पर्ने थियो। बुवाले धेरै ढिलो गरेमा रेल दुर्घटना हुने थियो।
बुवाको लागि साह्रै गाह्रो भयो र अन्त्यमा धेरै पीडामा आँसु झार्दै आफ्नो छोरालाई अर्पण गर्दै यात्रुलाई बचाउनु पर्छ भनी निर्णय लियो। एकजनाको प्राणभन्दा धेरैको प्राण बहुमूल्य छन् भनी मनमा बोकेर बुवाले पुललाई तल गर्ने स्विचलाई अन गर्यो र छोरा त्यही मेसिनमा फसेको कारणले मर्नु पर्यो। जब बुवा पुल नजिक आइपुगे त्यतिन्जेलमा छोरा मरिसकेको थियो। रेल भने सुरक्षित नै पुललाई पार गरे, तर बुवा आफ्नो एउटै प्रिय छोरा गुमाउनु परेकोमा धेरै नै जोडले रोइरहेको थियो। तर त्यस रेलमा यात्रा गर्ने कसैलाई पनि उनीहरूलाई बचाउन एउटा बुवाले आफ्नो एउटै छोरालाई गुमाउनु परेको थाहा नै थिएन। उनीहरू सधैँ जस्तो यात्रा गरि नै रहेकै थिए। कसै कसैले रेलको झ्यालबाट बुवालाई रुँदै गरेको देख्यो। त्यो बुवा किन रुँदै थियो भन्ने प्रश्न मनमा आएको थियो, तर कसैले पनि वास्तवमा के भएको थियो वास्ता गरेन। तर जब यो घटनाबारे भोलिपल्टको समाचारमा देखाइयो तब धेरैले त्यस बुवाले गरेको त्यागलाई सम्मान गर्दै उहाँलाई सान्त्वना दिन आए। धेरैले भने, यो बुवाले यात्रुले जीवन पाउन भनेर आफ्नो एउटै छोरालाई बलिदान गरिदियो। साँच्चै नै यो प्रेम कसैमा पनि छैन। यसरी कसैले पनि अरूलाई प्रेम गरेको थिएन, तर यस बुवाले गरे। बुवा मनमा असाध्यै चोट परेको थियो, तर धेरै मानिसहरू बचाइएको पनि थियो। यसरी बुवाले आफैलाई सम्हाले। भाइ बहिनीहरू, जसरी कथामा छोरा अरूले पुल पारी जानलाई मर्नु पर्यो, त्यसरी नै ख्रीष्ट पनि हामीले जीवन पाउन भनेर मर्नुभयो। जसरी बुवाले आफ्नो एउटै छोरालाई गुमायो, परमेश्वरले पनि ख्रीष्टलाई संसारमा पठाउनुभयो, केवल हाम्रो लागि क्रुसमा बलि हुन। जसरी छोराको कारण धेरैले पुललाई पार गरे, ख्रीष्टको मार्फत हामीले जीवनलाई पाएका छौँ। हरेक व्यक्तिलाई आज परमेश्वर असाध्यै प्रेम गर्नुहुन्छ र उहाँ हरेक व्यक्ति बचाइएको चाहनुहुन्छ। ख्रीष्ट येशू हाम्रो निम्ति संसारमा आउनुभयो र हाम्रो पापको ज्याला तिर्नुभयो र तेस्रो दिन जीवित पारिनुभयो भनी विश्वास गर्छ, उसको लागि जीवन छ। भाइ बहिनीहरू, अन्तिममा म यो भन्न चाहन्छु कि परमेश्वर तिमीहरू हरेकलाई आफ्नो पुत्रको रूपमा प्रेम गर्नुहुन्छ। तिमीहरूलाई तिम्रो आमा बुवाको जति नै उहाँले तिमीहरू हरेकलाई असाध्यै प्रेम गर्नुहुन्छ।
तपाईँले गर्नुभएको सेवकाई एकदमै महत्त्वपूर्ण छ र परमेश्वरले तपाईँहरूको सेवकाई अवश्य नै मनन गर्नुहुन्छ। परमेश्वरले तपाईँहरूको सेवकाईमा स्वर्गीय आशिष दिनुहुन्छ। तपाईँहरूको लागि हामीले पाठहरू बनाइरहेका छौँ र तपाईँहरूले तलको लिङ्कमा गएर पाठहरू हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई हामीले बनाइरहेको पाठ राम्रो लाग्छ भने तपाईँहरूले आफ्नो एकता सङ्गतिका बाल सङ्गतिका शिक्षकहरूलाई सेयर गर्न सक्नुहुन्छ र हामी यस्तै बाल सङ्गतिका पाठहरू लिएर आउनेछौँ। तपाईँहरूले हाम्रो यस च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गर्न सक्नुहुन्छ। सबैलाई जय मसीह।